इलामको माईजोगमाई गाउँपालिका अन्तर्गत थुम्केरानी क्षेत्र आन्तरिक र बाह्य पर्यटकका लागि नयाँ आकर्षणको रूपमा उदाउँदैछ। 2400 मिटरको उचाइमा अवस्थित यो स्थलबाट सूर्योदय र सूर्यास्तको मनोरम दृश्यसहित इलामका 10 स्थानीय तह, तराईका फाँटहरू साथै भारतको दार्जिलिङ र खरसाङ जस्ता सहरहरूको दृश्यावलोकन गर्न सकिन्छ। एक रिपोर्ट।
पर्यटकीय जिल्ला इलामको माईजोगमाई गाउँपालिकाको थुम्केरानी क्षेत्र प्रमुख चर्चित पर्यटकीय गन्तव्य भएको छ। इलाम जिल्लाको पुरै भूभाग सूर्योदय र भारतीय सहरको दृश्यावलोकनमा रमाउन सकिने भएपछि आन्तरिक र बाह्य पर्यटकको गन्तव्य स्थलको रूपमा विकास हुँदै आएको हो। माईजोगमाई गाउँपालिकाको केन्द्र नयाँ बजारदेखि 5 किलोमिटरको यात्रामा पुग्न सकिने पर्यटकीय स्थल हो थुम्केरानी। पछिल्लो समय थुम्केरानीमा सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गर्न पर्यटकहरू पुग्न थालेका छन्। इलाम सदरमुकाम इलाम बजारबाट सूर्योदय हेर्नका लागि सबैभन्दा नजिक पर्ने भएकाले पर्यटकहरूको पहिलो रोजाई थुम्केरानी बन्दै गएको हो। इलाम बजारदेखि सोयाङ हुँदै नयाँ बजारसम्म गाडीबाट 1 घण्टामा पुग्न सकिन्छ थुम्केरानी। नयाँ बजार बास बसेर बिहानै 30 मिनटमा पुग्न सकिने भए पनि अहिले थुम्केरानी क्षेत्रमा नै होमस्टे सञ्चालनमा आएका छन्।
इलाम सदरमुकामबाट 20 किलोमिटर र सूर्योदय नगरपालिकाबाट 19 किलोमिटर दूरी पार गरिसकेपछि माईजोगमाई सदरमुकाम नयाँ बजार आउँछ। जस पश्चात 6 किलोमिटरमा थुम्केरानी छ, जहाँ चाहिँ इलामकै 10वटा क्लस्टरहरू देख्न सकिन्छ जहाँबाट। त्यसै गरी रेड पान्डाको चाहिँ प्रचुर सम्भावना, साथै रेड पान्डा प्रत्यक्ष रूपमा भेट्न सक्ने र देख्न सक्ने ठाउँ माईजोगमाई गाउँपालिका थुम्केरानी सँगसँगै जौबारी मिनी मुस्ताङको रूपमा पनि चिन्न सकिन्छ र हिउँदको समयमा हिउँ खेल्नको लागि तराईबाट सबैभन्दा छोटो दूरीमा हिउँ खेल्न सक्ने स्थानको रूपमा पनि थुम्केरानी जौबारीलाई चिन्न सकिन्छ।
असोज, कार्तिक, मङ्सिर, चैत्र र वैशाख महिनामा थुम्के क्षेत्रमा बढी पर्यटकहरू पुग्ने गरेका छन्। समुद्री सतहको 2400 मिटर उचाइमा रहेको थुम्के रानीको पहिचानको प्रचार हुँदै आएको छ।
यहाँबाट चाहिँ अब सबैभन्दा पहिले चाहिँ सूर्योदय, त्यस पछाडि जुन इलामको 10वटा भूभागको दृश्य अवलोकन गर्न सकिन्छ सजिलैसँग। अनि त्यसबाहेक हिमाली भेगहरू पनि दुई चारवटा श्रृङ्खलाहरू हल्का मात्रामा देख्न सकिन्छ र भारतको सिक्किम, दार्जिलिङ, सिलगढीलाई पनि यहाँबाट चाहिँ सजिलैसँग देख्न।
थुम्केरानी क्षेत्रबाट इलामका 10वटै स्थानीय तहसँगै तराईका फाँटहरू पनि मजाले दृश्यावलोकन गर्न सकिन्छ। आँखै अगाडि निहाल्न सकिने छिमेकी देश भारतका पर्यटकीय सहरहरू दार्जिलिङ, खरसाङको दृश्यले हरेक पर्यटकको मन फुरुङ्ग बनाउँछ। यहाँ पुग्ने पर्यटकले घना जंगल, फराकिला फाँटहरू, हिम श्रृङ्खलासँगै लोपोन्मुख वन्यजन्तु रेड पाण्डाको दृश्यावलोकन गर्न सक्नेछन्।